विद्या बालकोट जा,
बालकोट जा, बालकोट जा,
कमरेड विद्या बालकोट जा,
बालकोट छैन पराई,
विद्या देवीको चमत्कार, बालकोट जा,
संविधानको बल, बालकोट जा, बालकोट जा,
कमरेड विद्या बालकोट जा,
बालकोट जा, बालकोट जा,
विद्या देवीको कु गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
विद्या तेरो चमत्कार,
संविधानको बलात्कार,
विद्या तेरो चमत्कार,
संविधानको बलात्कार।
पछि यो देशको हालत के हुन्छ? त्यसै भएर म यही मञ्चबाट
प्रचण्ड घामको बावजुद पनि यस कार्य समितिको तर्फबाट, संयुक्त विद्यार्थी संगठनको तर्फबाट अभिवादन। नागरिकतालाई कसैले पनि चुनावमा फन्डा प्रयोग गर्नु हुँदैन। तर हामीले देखेका छौँ, जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक नजिक आउँछ, जब जब आफ्नो स्थिति धर्म लिन्छ, तब तब नेकपा एमालेको कम्पनीले, केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ। यो कुरा राजनीति हामीले बन्द गर्नुपर्छ। आदरणीय युवा विद्यार्थी साथीहरू, आज यहाँ धेरै युवा विद्यार्थी साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। सबैजना नेपाली हुनुमा उत्तिकै सम्मान व्यक्त सम्मान, सबै साथीहरूलाई उत्तिकै सम्मान छ, उत्तिकै गौरव छ। म यो युवा साथीहरू आज मैले यहाँ हुम्लाका साथीहरू पनि देखिरहेको छु, आज यहाँ मैले जनकपुरका साथीहरू पनि देखिरहेको छु, ताप्लेजुङका साथीहरू पनि देखिरहेको छु र काठमाडौँकै स्थानीय नेवार समुदायका साथीहरू पनि मैले देखिरहेको छु। आज हामी किन बाँधिएका छौँ? हामीलाई संविधानले बाँधिएको छ। हामीले सबैले हाम्रो संविधानलाई हामीले मान्छौँ र हामीले राष्ट्रलाई हामीले शिरमा राखेर हामी मान्छौँ। तर आज आफ्नो पार्टीको मार्केटिङको झन्डा नबिकिसकेपछि, आफ्नो पार्टीको झन्डा मार्केटमा डेलिभरी गर्न नसकेपछि आज नेकपा एमालेका कम्पनीले हेर्नुहोस्, केही दिनदेखि नाटक देखाइरहेको छ। एमालेको झन्डा पछाडि राखेर राष्ट्रको झन्डालाई दुरुपयोग गरिरहेको छ। र म खबरदार गर्न चाहन्छु, नेकपा एमाले केपी ओलीका कम्पनी र महेश बस्नेतलाई म खबरदार गर्न चाहन्छु, राष्ट्रिय झन्डाको अपमान गर्ने काम बन्द गर्नुहोस्। एक।